नेपाल चीन बीच भएको केरुङ काठमाडौँ सीमापार रेल निर्माण गर्ने समझदारीमा नै काठमाडौँ पोखरा र पोखरा लुम्बिनी रेलमार्ग बनाउने उल्लेख थियो। त्यसअनुसार चीनले गरेको प्रारम्भिक अध्ययनमा दुवै रेलमार्ग बनाउन भौगोलिक कठिनाई नभएको देखिएको छ। काठमाडौँ पोखरा रेलमार्ग करिब 168 किलोमिटरको हुनेछ। यो रेलमार्ग काठमाडौँबाट कुरिन्टार हुँदै त्रिशुली नदीको किनारै किनार पोखरा लैजान सकिने अध्ययनले देखाएको छ। यसैगरी पोखरा लुम्बिनी रेलमार्ग कुरिन्टारबाट भरतपुर हुँदै बुटवल र त्यहाँबाट लुम्बिनीको मायादेवी मन्दिरको परिसरसम्म पुग्नेछ। यो रेलमार्ग करिब 157 किलोमिटर लामो हुनेछ। यसमा भरतपुरबाट बुटवलसम्म पूर्व पश्चिम रेलमार्गमा जोडिने सम्भावना छ। बुटवलबाट लुम्बिनीसम्म भने थप रेलमार्ग बनाउनु पर्नेछ। योजना अनुसार रेलमार्ग निर्माण भएमा चीनबाट चढेका यात्रु काठमाडौँ हुँदै सिधै पोखरा र लुम्बिनीमा उत्रनेछन्। काठमाडौँ पोखरा र पोखरा लुम्बिनी रेलमार्ग निर्माण पनि केरुङ काठमाडौँ रेलमार्ग भन्दा सहज हुने विभागले जनाएको छ। दुवै रेलमार्ग निर्माण गर्दा 10 देखि 12 किलोमिटर मात्रै सुरुङ निर्माण गरे पुग्नेछ। जबकि केरुङ काठमाडौँ रेलमार्गमा भने अधिकांश खण्डका सुरुङ र पुल बनाउनु पर्ने देखिएको थियो। काठमाडौँ पोखरा रेलमार्गका लागि करिब 3 खर्ब 50 अर्ब र पोखरा लुम्बिनी रेलमार्गका लागि करिब 3 खर्ब लागत अनुमान गरिएको छ। नेपाल र चीनबीच गत हप्ता मात्रै काठमाडौँ केरुङ, काठमाडौँ पोखरा र पोखरा लुम्बिनी रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन गर्ने समझदारी भएको छ। चीनले आफ्नै खर्चमा यी रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गर्दैछ। रेलमार्गको वातावरणीय अध्ययन भने नेपालले गर्नेछ।